लास्ट डिस्कोर्समा नि गुरुले एउटा इक्जाम्पल दिनुभएको थियो होइन, अनि यो कुरामा चाहिँ म पनि कन्फ्युज नै छु क्या, हुन्छ नि। त्यो कस्तो हुन्छ भने एउटा सासू र बुहारीको इक्जाम्पल दिनुभएको थियो कि, तर अहिले हेरेर भन्नुहुन्छ नि त, अब हामी अहिले प्रेजेन्ट अहिलेको जेनेरेसन हो नि त, अनि हामीलाई अलिकति हाम्रो अब ग्रानिजहरू बोलेको अलिकति भिन्दै लाग्छ होइन त। अब हाम्रो कतिवटा कुरा सही पनि लाग्दैन, हामीले उयो गरेको कि हामीलाई ठिक लाग्छ, फेरि अब हाम्रो कुरा फेरि अब हाम्रो बाजेहरूले अब हेर्नु सक्छ, अब त्यो उनीहरूलाई मन पर्दैन होइन। यो कुरा चाहिँ त अब हामी यही यसरी नै चल्नुपर्ने कि अब हामीलाई बाजे बोजूहरूले भन्नुभएको, बुढापाकाले भन्नुभएको त्यो यो कुरामा चाहिँ हुन्छ नि कन्फ्युज, किनभने दाइ मेरोपट्टिबाट हेऱ्यो भने कतिवटा कुरा मेरोपट्टि राइट नै हुन्छ, अब उहाँहरूको त झन् अनुभव हो, उहाँहरूको पनि अब राइट नै हुन्छ। यो कुरा चाहिँ कन्फ्युजन हुन्छ क्या दाइ।
त्यही त यस्तो हो। अघि बिहान पनि हामीले कुरा गऱ्यौँ, अभिभावकले कहिले पनि हाम्रो चाहिँ अभिभावकहरू हामीभन्दा सिनियर फ्यामिली मेम्बर्सले कहिले पनि आफूभन्दा सानो सन्तान होइन, आफूभन्दा सिनियर के अरे जुनियर भाइ बहिनीहरूले गलत बाटो हिँडोस् कहिले पनि चाहँदैन, त्यो कसैले पनि चाहँदैन मैले बुझेसम्म। अब एक्सेप्सनल केसहरू पनि हुनसक्छ, हुन त यसलाई लगेर कहाँ फसाइदियो भन्ने पनि हुनसक्ला, कहिलेकाहीँ त्यो अज्ञानता घमण्डले त्यो खालको अवस्थाहरू पनि सिर्जना हुन्छ। तर मेजोरिटी केसेस इन जनरल त्यस्तो हुँदैन कि म यसलाई फसाइदिउँ डुबाइदिउँ भन्ने हाम्रो अभिभावकले अथवा हाम्रो आफूभन्दा ठुलो दाजुभाइहरूले दिदीबहिनीहरूले कहिले पनि त्यो सोच्नुहुन्न, काका काकी होइन। अब अनुभवको कुरा गर्दाखेरि चाहिँ कति कुराहरूमा फरक मतभेद आउन सक्छ, विचारहरू आउन सक्छ होइन। अब जनरली एउटा खड्किरहने समस्या अहिलेको समयमा चाहिँ के हो भने हाम्रो आमा बुवाहरूले अब पहिला घाँस दाउरा गरेर हिँड्या होला होइन, भिरपाखो गरेर हिँड्या होला, स्कुल जानु नपाएको केसहरू होला होइन। अनि तिम्रो स्कुल जाँदा पनि आफैले खाना बनाउने, आफैले सारा गर्ने, आफै लुगा धुने यो केसहरू होला होइन। आफै घाँस काटेर गाईबस्तुको जिम्मेवारी सकेर सारा गरेर स्कुल जाने केसहरू होला। अनि त्योभन्दा त के भन्नुहुन्छ भने बुवा आमाहरूले हाम्रो पालामा यस्तो थियो, यस्तो गर्थ्यौँ होइन, यति यति हिँडेर यति लामो बाटो हिँडेर स्कुल जान्थ्यौँ, अहिले तिमीहरूलाई टक्क टक्क सबै चिज टिफिन रेडी गरिदिएको, सबै चिज लुगा लगाइदिएको छ, खाना बनाएर टिफिन खर्च पनि पठाइदिएको छ, फेरि पनि भएन, बसमा गइरह, फेरि पनि तिमीहरू ठुलो कुरा, तिमीहरूलाई दुःख भयो भन्छ। तर फेरि हामीलाई त्यही पनि दुःख लागिरहेको हुनसक्छ होइन। त्यो भनेको चाहिँ उहाँहरू कुन समयमा कुन समयको कुरा गर्दै हुनुहुन्छ, उहाँहरू कुन समयबाट कुन परिस्थितिबाट गुज्रेर उनीहरूले झुट बोले त होइन नि त, उनीहरूको समयमा त त्यो कुरा भएको थियो नि त, त्यो कुरा उनीहरूले भोगेको कुराहरू हो नि त। मेरो समयमा तर सुविधाहरू चेन्ज भएको छ होइन, धेरै कुराहरू परिवर्तन भएको छ होइन, स्कुलहरू, तर त्यो साथसाथै टेक्नोलोजी विकासक्रम पनि त्यत्तिकै छ। त्यो हुँदाहुँदै पनि फेरि मेरो साथीहरूले फेरि मभन्दा राम्रो सुविधा लिइरहेको पनि हुनसक्छ नि त। त्यही भएर मलाई चाहिँ दुःख लाग्छ नि त। अब म त स्कुल बसमा गइरहेको छु अथवा म त के भन्छ यो पब्लिक बसमा गइरहेको छु होइन, साथीहरूलाई कारमा ड्रप गरिदिरहेको छ प्यारेन्ट्सले भने त मलाई दुःख लाग्छ नि त मेरो जीवन। अथवा उसको बुवाले चाहिँ बाइकमा ड्रप गरिदिरहेको छ भने त मलाई दुःख लाग्छ, तर तिमी पनि त गलत त होइन होइन। साथीहरू चाहिँ कारमा आइरहेको छ, बाइकमा ड्रप गरिदिरहेको छ, म चाहिँ हिँडेर जानुपर्छ, 5 मिनटकै बाटो हो भने त हिँडेर गयो नि त, तर उनीहरू त फेरि 2 घन्टा पनि हिँडेको होइन। आफ्नो समयअनुसार आफ्नो अवस्थामा रहेर हेर्दाखेरि त्यो दुःख लाग्दो हुनसक्छ, तर कम्पेरिङ टु हाम्रो समय अवस्था फेरि उहाँहरूको समय अझ धेरै दुःख लाग्दो होइन। त्यसैले उहाँहरूले त्यो बताउनु भएको, उहाँहरूले यो भन्नु खोजेको होइन कि मेरो समयमा यति दुःख गर्थ्यो तैँले पनि यति दुःखै गर्नुपर्छ भन्ने कुरा पनि होइन। तर हामीलाई त्यो सुन्दाखेरि त्यस्तो लाग्छ नि त, अब तपाईँहरूले भारी बोक्यो भने मैले पनि भारी बोक्दै हिँड्नु, मैले पनि 2 घन्टा हिँड्नु जस्तो लाग्छ हाम्रो बुझाइ चाहिँ। तर उहाँहरूले भन्नु खोज्नुभयो के भने हामीले यस्तो यस्तो दुःखबाट त आयौँ होइन, तिमीहरूको यो त सुविधा हो हाम्रो समय हेरी। र अर्को बुझ्नुपर्ने कुरा जुन उहाँहरूले भन्नुहुन्न होइन, बुझ्नुपर्ने कुरा के हो भने उहाँहरूले यो समयसम्म आइपुग्दा हामीलाई त्यो सुविधा भए पनि अफोर्ड गर्न सक्ने पोजिसनमा हुनुहुन्छ नि त।
जुन सुविधाहरू उहाँहरूलाई उहाँहरूको प्यारेन्ट्सले अफोर्ड गर्न सक्नु भएको छ, यो कुरा चाहिँ भनिँदैन डिस्कसनमा चाहिँ। उहाँहरूले नै भन्नुहुन्छ, उहाँहरूले के हामी यस्तो दुःख गर्थ्यौँ तँलाई यो दुःख भयो भनिदिन्छ होइन, त्यो मेन कुरा चाहिँ छुट्छ क्या। अनि हामी सधैँ गलत नै बुझ्छौँ, ए उनीहरूले त्यस्तो गरेर मैले पनि दुःख भोग्नु पर्ने, अब कस्तो घरमा जन्मेछु, कस्तो गरेको घरमा जन्मेछु, कस्तो नबुझ्ने घरमा जन्मेछु जस्तो लाग्छ होइन। तर होइन नि, उहाँहरूले सक्नुभएको सुविधा त अफोर्ड गरिरहनु भएको छ नि त। तिमीले सम्झेर पनि तिमीले त के के चिज माग्यौ होला तिम्रो ड्याडसँग ममसँग, तर सक्नु भएकोसम्म त उहाँहरूले अफोर्ड गर्नुभयो होला नि त, होइन त? उहाँहरूले परिपूर्ति गर्नै भयो होला नि त। अब सक्दै नसक्ने त कहाँबाट ल्याउने? उहाँहरूको क्षमता, उहाँहरूको कमाइ, सारा चिज त हेर्नु पऱ्यो नि त हामीले पनि। तर हामीलाई त त्यो बेलामा त हामी त्यो हेर्दैनौँ होइन। ए उनीहरूको पालामा उनीहरूले साइकल पनि चढ्नु पाएन थिए, अब मलाई बाइक नकिन्ने भन्छ भनेर त हामी त छटपटिन्छौँ, छटपटिने कुरा होइन। तर मैले डिमान्ड गर्नु एउटा पक्ष छ, किनकि एज अ बच्चा, एज अ अज्ञानी बच्चा, अज्ञानताको कारण, आलो काँचो भएको कारण मैले त विभिन्न कुरा डिमान्ड गर्न सक्छु, किनकि मलाई त थाहै छैन नि त मेरो बुवा आमाले त्यो कुरा मलाई दिन सक्छ सक्दैन, गर्न सक्ने हो नसक्ने हो मलाई त थाहा छैन नि त। मलाई त के लाग्छ, म त बच्चा हो, मलाई दिनुपर्छ होइन, नभए किन जन्माइस् भन्ने प्रश्नहरू पनि आउँछ होइन। तर उहाँहरूको क्षमता के हो, उहाँहरूको सत्यता के हो, उहाँहरू कुन धरातलमा जीवन जिइरहनु भएको छ, त्यो पनि महत्त्वपूर्ण कुरा हो नि त। उहाँहरूले तपाईँलाई कार दिन सक्नुहुन्छ तर साइकल पनि दिन सक्नुहुन्न, दिनुहुन्न भने फेरि त्यो सोच्न योग्य कुराहरू हो होइन। यति हुँदा हुँदा पनि मलाई यसरी गरिरहनु भएको छ, उहाँहरूले त्यस्तो दुःख भोग्नु भएको छ, त्यो भएर मलाई केही पनि दिनु, सोच्ने कुरा हो। तर फेरि पनि त्यहाँ पनि अर्को बुझ्नुपर्ने, सधैँ दुई पाटा हुन्छ नि त, एउटै पाटा त हुँदैन, एउटै साइडबाट त हुँदैन। अर्को साइड के हो, फेरि उहाँहरूले जुन तरिकाले बिहेभ गर्दै हुनुहुन्छ त्यो किन गरिरहनु भएको छ? म नराम्रो भएर होइन, म राम्रै छु रे, मैले राम्रै गरिरहेको छु रे, फेरि पनि उहाँहरूले त्यसरी किन बिहेभ गरिरहनु, इन्टेन्सन के हो? त्यो इन्टेन्सन बुझ्नु पनि त्यतिकै जरुरी छ नि त। वा त हामीलाई उहाँहरू चाहनुहुन्छ कि बच्चैदेखि मान्छेलाई कसरी स्वावलम्बी बनाउने, कसरी सेल्फ डिपेन्डेन्ट बनाउने, कसरी स्ट्रगल्स गर्न सिकाउने, त्यो खालको प्यारेन्टिङ पनि हुनसक्छ नि त, विथ जुन चाहिँ हामीलाई एकदम हार्स लाग्न सक्छ सर्टेन समयसम्म होइन। जस्तो मारवाडीहरूको केसमा हेर न त, त्यसरी नै उनीहरूको अपब्रिङ्गिङ त्यही प्रकारको हुन्छ नि। अनि सर्टेन समयपछि तिमीले एसएलसी +2 गरेपछि यति फन्ड यति फन्ड ल तँलाई भनेर दिन्छ, गर खा आफै कमा। प्यारेन्टिङ कस्तो प्रकारको हुन्छ, इन्टेन्सन के हो त्यो पनि बुझ्नु होइन। तर नेपाली केसमा, मिडल क्लास केसमा मैले हिजो पनि यहाँ चर्चा गरिरहेको थिएँ बाहिर आएर साथीहरूसँग, हाम्रो चाहिँ हुँदैन, जे गरे पनि फेल खान्छ त होइन, हेर त यहाँ बिग्रिया भत्किया, यो हजारौँ इक्जाम्पल दिन्छ, किनकि उनीहरूको अपब्रिङ्गिङ पनि त्यो, उनीहरूको त्यसरी नै बुझायो, उहाँहरू त्यसरी नै स्ट्रगल गरेर अगाडि आउनुभयो होइन। बिजनेस घरानाबाट आयो होइन नि त उनीहरू, बिजनेस घरानाबाट आयो भने त उनीहरू खतरा बिजनेसम्यान हुन्थ्यो, हामी खतरा बिजनेसम्यानको छोराछोरी हुन्थ्यो होइन। उहाँहरूलाई सिकाएकै त्यो छ र उहाँहरूको जीवनको भगाइले पनि उहाँहरूलाई त्यही भन्छ, अब यत्रो मेहनत गरेर कमाएको छ, गममा कतै हालिदिएर स्वभाव भयो भने सकेन। त्यही भएर हामीले पनि केही राम्रो आइडिया छ म बिजनेस गर्छु भने हुँदैन, डुब्छ भनिदिन्छ उनीहरूले, किनकि उसको त जीवनको अनुभवै त्यो छ नि त, डुब्छ भनेर उसले नहालेको जम्मा गरेर आयो नि त। अब उसले कसरी भन्ने बित्तिकै हामीलाई दिने, उसले त त्यत्रो जीवन सारा जीवन पाइ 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 जम्मा गरेर राखेको छ, किन राख्यो भन्दा डुब्छ भनेर राख्यो होइन। अनि छोरा आउँछ छोरी आउँछ, म यस्तो गर्न चाहन्छु, लिनु त तपाईँको सम्पत्ति मलाई साथ दिनु, कसरी दिने? मैले जीवन लाएर जम्मा गरेको सम्पत्ति तिमी भन्छौ हालिदिउँ यहाँ भनेर, त्यस्तो हाल्ने हिम्मत भएको भए आँट भएको त उनीहरूले हाल्थ्यो नि होइन, उनीहरूले त डुब्छ भनेर बचाएर राखे। त्यसैले कस्तो अपब्रिङ्गिङ हो उहाँहरूको, उहाँहरू कुन परिवेशमा हुर्कियो होइन, त्यो कुरा पनि बुझ्नु चाहिँ उहाँहरूको यो चाहिँ कस्तो हुन्छ, putting yourself into other shoes भन्छ क्या, एम्प्याथीको कुरा आउँछ। कस्तो परिवेशबाट आउनुभएको, उहाँहरूको जुत्तामा खुट्टा राखेर उभिनुपर्छ क्या, अनि तपाईँलाई थाहा हुन्छ वास्तवमा यो मान्छेले के बोलिरहेको हो भनेर। हामी चाहिँ खालि आफ्नै खुट्टामा उभिएर हेर्छौँ, आफ्नै जुत्तामा उभिएर हेर्छौँ अनि बुझ्दैन मात्र भन्छौँ होइन, त्यो समस्या हो। त्यसलाई चाहिँ एम्प्याथी भन्छ होइन। अरूको भावनामा अरूको अवस्थामा रहेर तपाईँले उसले अनुभव गरेको कुरालाई धारण गर्न सक्नु, बुझ्न सक्नु, अनि मात्र यो मान्छेले के बोलिरहेको छ भनेर तपाईँले बुझ्नुहुन्छ क्या। हामी चाहिँ सुन्ने बित्तिकै रियाक्ट गरिदिइहाल्छ, रेस्पोन्स गरिदिइहाल्छौँ नि त। बाबुले यस्तो भने ए बुढो खालि दिन गाह्रोले यो भन्छ भने होइन।
ड्याड मलाई बाइक चाहियो भने होइन बाबु हुँदैन भन्यो भने ए बुढो दिमाग गाह्रो कन्जुस बुढो एक रुपियाँ खर्च हुँदैन, जहिले माग्यो हुँदैन मात्र भन्छ जस्तो लाग्छ नि त होइन। तर एउटा बाउलाई छोराले डिमान्ड गरेको कुरा फुलफिल गर्न नपाउँदाखेरि कति दुःख हुन्छ होला, त्यो कहिले सोचेको छ त हामी? छोरा जन्माइयो होइन, छोराले जीवनमा पहिलोपटक ड्याड मलाई यो चाहियो भनिरहेको छ अनि मैले फुलफिल गर्न सकिरहेको छैन क्या एज अ ड्याड, दुःख लाग्दैन होला त्यो मान्छेलाई? त्यो मान्छेलाई यस्तो त लाग्दैन होला मेरो छोरा दुनियाँको तुन्नामी छोरा होस् केही पनि नहोस् योसँग त लाग्दैन होला नि त होइन। मेरो छोरा पनि अरूको अगाडि दामी होस्, बाइक चढेर हिँड्नुहोस्, टिपटप भएर हिँड्नुहोस्, राम्रो खाजा खाओस्, राम्रो क्यामेरा हिँड्नुहोस्, राम्रो लाओस्, राम्रो चिज बोकेर हिँड्नुहोस्, लाग्छ होला नि त होइन। हामीलाई चाहिँ लाख दिँदैन बुढा, लास्ट कन्जुस जस्तो लाग्छ है, लाग्छ होला नि त बाबुलाई। तर त्यसरी सोच्छौँ त हामी सोच्दैनौँ। त्यसको लागि चाहिँ बाबु नै हुनुपर्छ त्यही। अहिले मलाई लाग्छ नि त मेरो बाबाले के सोच्थ्यो होला भनेर होइन। अहिले मैले मेरो बच्चाले मागेको चिज दिन नसक्दा not only उसले माग्छ मात्र होइन, अभिभावक भएपछि कस्तो हुन्छ भने तिमीलाई कति कुरा त तिमीले पनि चाहँदा चाहँदै पनि कति कुरा तिमीले त्यसको आनन्द लिन नपाएको, भोग गर्न नपाएको चिजहरू छ नि त दुनियाँमा। यो उमेरसम्मको आजसम्म तिमीलाई तिम्रो सन्तानलाई दिन मन लाग्छ क्या, तर तिमीसँग पैसा छैन, बुझिरहेको? तिमीलाई भन्दा अगाडि तिम्रो बाउलाई तिमीलाई दिन मन लाग्छ क्या, तर सकिरहेको त्यो दुःख त तिमीलाई भन्दा अगाडि उसलाई लाग्छ नि। अनि बाबुआमा दुःख के अरे छोराछोरी दुःख हुँदा बाबुआमा कहिले खुसी हुन्छ होला त? उसले दिन नसकेर तिमीले डिमान्ड गर्दा पनि हामीले डिमान्ड गर्दा पनि उसले दिन नसक्दाखेरि हामी दुःख हुँदा त उसलाई मनमा कति दुःख हुन्छ होला नि त। तर छोराको अगाडि बाउ रुनु मिल्दैन नि त, मिल्छ? मैले तँलाई पुरा गर्न सकिनँ छोरा भनेर छाती पिटेर रुनु मिल्छ त? त्यो पनि मिल्दैन नि त। तर छोराले छाती पिटेर रोएको हेर्न बाध्यात्मक भएर बसिरहेको हुन्छ नि, बाध्य भएर बसिरहेको हुन्छ, सकिरहेन उसले भन्नु पनि मिल्दैन। एज अ ड्याड मैले सकिनँ बाबु भनेर भन्नु पनि सक्दैन, मिल्दैन। त्यो अवस्थै त्यस्तो बुवा हुनुको अवस्था भने होइन। मैले ब्याक इन ठ्याक्कै मलाई थाहा छैन, म अब ठ्याक्कै क्लास 3मा थिएँ। हामी क्लास 3मा हुँदाखेरि गाउँ गएको, मेरो हजुरआमा बित्नु भएर सबै अब घर बार टेक ओभर गर्नुपर्छ भनेर अब ड्याड कान्छो छोरो होइन त्यसरी गएको। जहाँ चाहिँ अनि त्यति बेला चाहिँ ड्याडको एकदमै फक्टअप स्थिति थियो फाइनेन्सियल्ली होइन। अनि यहाँ नै एकदम गाह्रो थियो। यहाँ पनि हामीलाई हाम्रो पढाइहरू पनि सबै स्पोन्सर गरिदिइरहेको थियो अरूले नै होइन। गाउँ गएपछि अब त्यो अनएक्सपेक्टेड भयो, झन् ड्याडलाई त सबै कुराहरू सेटल गर्न त अब उहाँ लगेर अब छोराछोरी गाउँमा लगेर अब फेरि गाउँको हामी अब त्यो ढेँडो सेडो केही कहिले नखाने मान्छे, उहाँलाई त त्यो बेलामा चामल खुवाउनु भनेको ठुलो सङ्घर्ष हो होइन। अब सधैँ चामल खाऊ दाल भात खाऊ, अब खाँदैन गाउँको चिज होइन, त्यो एउटा समस्या छ। आफ्नो घरमै छ, किनभने केही नबसेको घरमा त गएर सुरु गर्नु त खर्चै हो नि त होइन, चाहेर मात्र मेहनत गरेर मात्र हुँदैन, त्यस्तो अवस्था थियो। अनि एकदमै नाजुक अवस्था थियो। म काठमाडौँ हुर्केको बच्चा, मलाई त यस्तो गुलेली सुलेली थाहा थिएन, तर गाउँमा जाँदा सब केटाहरू गुलेली खेल्दो रहेछ क्या होइन। अनि मलाई गुलेली खेल्नु मन लाग्यो कि, बुझेनौ। अनि मैले ड्याडलाई गुलेली मागेँ। अनि त्यति बेला त्यहाँ हाम्रो गाउँमा बिहिबार बिहिबार बजार लाग्थ्यो क्या, अलिकति गाउँभन्दा माथि एक घन्टा हिँडेपछि। अनि मैले मेरो बाउलाई के भन्नु भने मलाई गुलेली ल्याइदिनु ड्याडी, हुन्छ भन्नुभयो ड्याडीले होइन। हरेक हप्ता बजार जानुहुन्थ्यो केही न केही सामान लिन, घरको आवश्यकता पऱ्यो, तर ड्याडीले गुलेली ल्याइदिनु हुन्न थियो क्या, बुझेनौ। त्यति बेला गुलेलीलाई 5 रुपियाँ पर्दो रहेछ मैले थाहा भएसम्म होइन। अनि मैले तर सोध्थेँ क्या, ड्याडी फर्किनु हुँदा हरेक समय मैले सोध्थेँ क्या, गुलेली ल्याइदिनु भयो भन्नुहुन्थ्यो, ड्याडीले बोल्नुहुन्न थियो क्या होइन। अनि म निराश बनेर रुलाई जस्तो गरेर आँसु झार्लाई जस्तो गरेर फर्केर फेरि यताउता खेल्थेँ, यस्तो गर्थेँ, फेरि बिर्सिहाल्थ्यो बच्चाले होइन। फेरि अर्को बजार लाग्ने दिन आउँछ नि त, तर मैले फेरि भन्थेँ ड्याडीलाई मलाई ल्याइदिनु ल। त्यस्तो गर्दा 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 ड्याडीले मलाई कहिले ल्याइदिन सक्नु भएन क्या गुलेली। 5 रुपियाँ मात्र पर्छ होइन, तर 5 रुपियाँ त्यति बेला त एकदम राम्रो पैसा हो होइन। अनि त्यस्तो गर्दा गर्दा ड्याड म क्लास 3मा हुँदा हुँदैन बाहिर जानुभयो। अनि ड्याडी बाहिर जाने प्रोसेस भइरहेको थियो नि त। अनि ड्याडीले लोन लिनुभएको रहेछ क्या, बाहिर जाँदा लोन चाहिन्छ नि त होइन। अनि त्यति बेला उहाँको फ्लाइट फिक्स भएपछि चाहिँ उहाँले मलाई गुलेली ल्याइदिनु भएको थियो कि, बुझ्नु। किनभने त्यति बेला चाहिँ उहाँले लोन लिनु भएको छ नि त, पैसा छ नि त।
अनि मैले जुत्ता मागेको थिएन कि ड्याडीलाई, ड्याडीले जुत्ता पनि ल्याइदिनु भएको थियो क्या, बुझेन। माया नगरे होइन कि बाबाआमाले, माया गर्छ क्या, तर मैले जुत्ता त मागेको थिएन नि त, माया नगरे भने त जुत्ता ल्याएर दिन्न थियो होला नि त होइन। तर मैले फेरि गुलेलीलाई त्यत्रो महिना कुरेको पनि छ नि त, तर मलाई बच्चामा त के लाग्छ, मलाई माया नगरे मेरो कुरा नसुने जस्तो पनि लाग्छ नि त होइन। तर अहिले मैले फर्केर त्यो दिनहरूलाई सोध्छु नि त, हेर्छु नि त होइन, बुवाले किन त्यत्रो टाइम मैले भन्दाखेरि ल्याएन। अनि ड्याडीले केही बोल्नुहुन्न थियो, मेरो ड्याडी फेरि धेरै बोल्ने मान्छे पनि होइन होइन, ल्याइदिनु भयो भने ड्याडी भन्दाखेरि बोल्नुहुन्न थियो कि। तर हामी ठुलो भयो भए त त्यो मौनतालाई बुझ्न सक्थ्यो। म त सानै बुझाएर क्लास 3मा त होइन, अब क्लास जम्प गरी गरी फेरि म त सानै थिएँ कि। अनि त्यो दिनहरू सम्झिँदाखेरि मलाई कहिलेकाहीँ सोच्न बाध्य हुन्छ, कस्तो थियो, के रहेछ समय। समयहरू त परिवर्तन हुन्छ फेरि होइन, तर दिनै नचाहने भन्ने कुराहरू होइन क्या। अब कति कुराहरू फेरि ड्याडले, म राम्रो स्टुडेन्ट नै थिएँ होइन, मैले राम्रो गर्दा उहाँहरूले मैले नभनिकन ल्याइदिनु हुन्थ्यो। इभन बाहिरबाट आउँदा पनि मैले नभनिकन कति कुराहरू ल्याइदिनु हुन्थ्यो होइन, कति कुराहरू गर्दैन। माया नभएको भए उहाँहरूले नचाहने भए त फेरि मैले नसोचेको कुराहरू त ल्याइदिनु हुनुहुन्थ्यो होला नि त, गरिदिनु हुनुहुन्थ्यो होला नि त होइन। तर हामी मान्छे चाहिँ कस्तो भने डिमान्ड गर्दाखेरि मेरो फुलफिल भएन भने चाहिँ हामीलाई चाहिँ लाग्यो नि त भने। तर त्यही कारण कहिले भयो त, मैले जब एसएससी पास गरेँ, म साइन्स पढ्छु भने उहाँहरूले कमर्स पढ भन्नुभयो। मैले के भने मेरो घरले बुझ्दैन भने म यस्तो स्पिडमा तेजमा एडिक्सनमा बढेँ होइन, मलाई त्यस्तो फिल भयो। तर मैले त्यो साह्रो कुराहरू बिर्सेँ क्या फेरि, त्यो स्वभावै थियो एकदम ग्रोइङ एज पनि होइन, फेरि त्यो एकदमै भन्छ नि त यङ ब्लड होइन, त्यस्तो हुन्छ नि त, त्यस्तो हुन्छ है। त्यही भएर मैले चाहिँ जीवनलाई फर्केर हेर्दा र अहिले जुन म यात्रामा अगाडि बढिरहेको छु, मेरो जुन अभ्यास छ, मलाई लाग्दैन कि कुनै पनि बाबाआमाले यसलाई दिन्न भन्ने चाहिँ लाग्दैन क्या।
त्यो चाहिँ गर्ने, अनि त्यसलाई चाहिँ सानो सानो टुक्रा काट्ने, अनि दालमा मिसाइदिने, छिटो पाक्छ, छिटो
तर हामीले यो हेर्न सक्दैनौँ कि मेरो बुवाआमा कुन स्थितिमा हुनुहुन्छ त्यो नै हेर्न सक्दैन क्या कहिले पनि होइन। त्यो हेर्न सक्दैन विभिन्न कारणले, त्यो अज्ञानताको कारणले, घमण्डको कारणले, फेरि आफ्नो साथीसँगले खतरा गरेर हुनसक्छ होइन। त्यो कारणले, विभिन्न कारणले गर्दाखेरि हामी त्यो झोलमा सधैँ अल्झिरहेको हुन्छ कि।
त्यो लसुन मात्रै निकालिदिएर राखेको
अनि दिएन मलाई त, गर्दैन। मैले बिताएँ त्यत्रो जुनी बाबु 2005-7तिर, 5-7बाट त उहाँहरूले मलाई साइन्स पढ्नु नदिनु भएको कारणले गर्दाखेरि साइन्स महँगो फ्याकल्टी हो नि त होइन।
त्यसलाई अलिक च्याप च्याप गरेपछि हुन्छ। त्यसरी त्यो मात्रै गर्नु।
त्यसरी म कति पछिसम्म मैले भन्थेँ मेरो एडिक्सनको कारण मेरो मम ड्याडीले मलाई यो पढ्नु नदिएको कारणले गर्दा भन्थेँ कि मैले। मलाई ड्याडीले एकचोटि सोध्नु पनि भएको थियो कि म ब्याचलर पढ्दै गर्दाखेरि तैँले यसो भनेर हिँड्छस् रे हो भनेर भन्नुभएको थियो होइन। मैले त्यति बेला ड्याडीसँग खासै केही भनिनँ, सम्बन्धहरू पनि बिग्रिँदै गयो। त्यति बेला मैले के भन्थेँ भने दिदी र मम्मीलाई रुनुपर्छ नि त, ड्याडी मेरो अगाडि रुनुपर्छ नि त, किन तपाईँहरूको अगाडि रोइरह भन्थेँ कि मैले। तर अहिले मैले सोच्छु एउटा बाउ एउटा छोराको अगाडि कसरी रुन सक्छ जस्तो लाग्छ कि मलाई। कसरी रुन सक्छ, त्यो त सम्भव कुरा होइन नि त। छोरा तैँले गर्दा म रुनु पऱ्यो भनेर छाती पिट्दै रुन्छ त्यो एउटा बाउ होइन। त्यो सेफ्टी ट्याङ्कीमा पुरै सिरिन्जै सिरिन्ज भेट्दाखेरि ड्याड एकदम भकानेर रुनुहुन्थ्यो अरे कि होइन। म बाहिर जाने, अब सेफ्टी ट्याङ्की सफा गर्ने होला, जहिले सिरिन्जै सिरिन्ज होइन, अब टोइलेटमै फ्लस गर्ने सबै होइन, अनि रुनुहुन्थ्यो अरे क्या। म चाहिँ मेरो घमण्ड के त, मेरो अगाडि रुनु पऱ्यो नि त, रुनु भने अरूको अगाडि रोएर हुन्छ। अब उसको बुढीको अगाडि त रुन सक्छ नि त, उसलाई त सजिलो हुन्छ नि बुढी त, कहाँ बुढी कहाँ छोरा होइन। छोरीलाई पनि फेरि बुवाहरूले चाहिँ अर्कै रूपमा हेर्दा त्यो सजिलो हुन्छ नि उहाँहरूलाई खोल्न होइन, तर छोराको अगाडि क्या। तर उनीहरू त्यो कसैले भन्छ दुइटा इगो हो क्या छोरा र बाबु भनेको चाहिँ होइन, त्यो के भन्छ म्यान्स इगो भन्छ नि होइन, दुइटै पुरुष एनर्जी भयो नि त होइन, मस्कुलिन भन्छ नि होइन। त्यो भएर गर्नु सक्दैन कति कुराहरू, तर हामी बुझ्दैनौँ। मैले त्यो समयसम्म त्यति बेलासम्म त्यसो भन्थ्यो, अहिले त्यो कारणहरूले गर्दा हेर न अब बुवासँग बोल्न खुल्न पनि गाह्रो हुन्छ क्या होइन। अब उहाँ त्यसै नबोल्ने स्वभावको मान्छे, कम बोल्ने होइन, सिधा कुरा गर्ने, दोहोऱ्याएर कुरा नगर्ने। त्यही भएर अब अहिले बुवासँग कति कुराहरू गर्नुपर्ने हुन्छ, खुलेर गर्न सकिँदैन। अब उहाँ पनि खुल्नुहुन्न नि त, मैले राम्ररी सोधे पनि उहाँ पनि खुल्नुहुन्न, किनकि त्यो खालको सम्बन्ध विकास भयो नि त होइन। समय त बित्दै गयो, उहाँले पनि कति समय त खुल्न चाहनु भएन, खुल्नु नचाहँदाखेरि नै त्यो सम्बन्ध नै त्यो रूपमा विकास भयो नि त। अब अहिले त चाहेर पनि खुल्न सक्दैन, तिमी पनि खुल्न चाहन्छौ, म पनि खुल्न, म त अहिले खुल्न चाहन्छु, कहिले त मै सोधिरहेको हुन्छु होइन।
तर अब उहाँ खोल्न सक्नुहुन्न नि त, होइन? अनि उहाँ खोल्न चाहनुहुन्छ, तर तिमीले मनबाट चाहँदा चाहँदा पनि फेरि तिमीको किन त्यो अभ्यासै छैन नि त। बाउ छोरा वर्षदेखि खुल्यो, मनमा त छ म खोल्छु म गर्छु भन्ने, तर त्यो वातावरणमा त हामी अभ्यास भइरहेको छैन नि त। अनि चाहेर पनि होइन, जस्तो तिम्रो ड्याडीले त्यति राम्ररी सम्झाउनुहुन्छ होइन, अब फेरि पनि तिमीले त्यो गलत गर्दै गयो भने मैले भने जस्तो के हुन्छ, चाहेर पनि खुल्दैन कि, कोही पनि चाहेर पनि खुल्दैन, यो के हो के हो जस्तो हुन्छ होइन। अहिले मेरो ड्याड आउनुहुन्छ गाउँबाट होइन, 2 हप्ता 1 महिनामा, धेरैमा 1 महिनामा आउनुहुन्छ। मसँग रेयरली भेट हुन्छ पहिलो कुरा त होइन, किनभने म त यसरी काममा कुदिरहेको हुन्छु, उहाँ बिहानै निस्किनुहुन्छ, आउँदाखेरि म आएँ भन्नुहुन्छ, मैले आएँ भन्नु, जाने बेलामा बिहानै गइसकेको हुन्छ, थाहै हुँदैन होइन, कुराकानी नै हुँदैन। अनि समय भने यस्तो रहेछ क्या, त्यसैले तिमीले यो पललाई पूर्ण रूपमा जिउन सक्नुपर्छ। जब सम्बन्धहरू राम्रो छ राम्ररी निभाउन सक्नुपर्छ। एकबाट हातबाट उम्क्यो नि, एकचोटि हातबाट गइसकेपछि तिमीले जति चाहन्छौ केही पनि हुन आउँदैन। तिमीले चाहनु, तिमीले राम्रो गर्नु अर्को चिज हो होइन, राम्रो भइरहेछ राम्रो भइरहेछ, तिम्रो इन्टेन्सन राम्रो छ, तिमीले बाबुको बारे नराम्रो सोच्दैनौ, तिमीले आमाको बारे नराम्रो सोच्दैनौ, नराम्रो गर्न चाहँदैन, राम्रै गरिरहेछ आफ्नो तर्फबाट। तर जुन हुनुपर्थ्यो, जुन भइरहेको थियो त्यस्तो चाहिँ हुँदैन, त्यो हातबाट गइसक्यो त्यो चाहिँ। त्यसैले अहिले पनि तपाईँहरूसँग समय छ होइन, बुवा आमाले त्यस्तो पछि परिरहनु भएको छ, राम्रो गर भनेर। जस्तो मैले रिदमको ड्याड भेटिरहन्छु, तिम्रो ड्याडको कुराकानी हुन्छ होइन, अनि यो रिसेन्ट टाइममा अनुरोधको ममसँग कुरा गर्ने मौका भइरहेको छ, हाम्रो सुरेशको श्रीमतीसँग, यहाँ रोशनको मम, दुईजना रोशनको मम्मीहरूसँग होइन, अनि के भन्छ सागरको ममसँग चाहिँ कुरा गर्नु भएको छैन अहिलेसम्म, उसको ड्याडसँग कुरा हुन्छ। अनि अर्को को के अरे हाम्रो सुरेशको के अरे सुभाषको होइन, अर्को मान्छे छ ए हाम्रो नारायणको बहिनी होइन। अनि म त सबैजनाको कुरा सुन्छु नि त, उनीहरूले मलाई पर्सनली पनि कुरा गर्नुहुन्छ, तपाईँहरूसँग पनि कुरा गरेर होइन। अनि मलाई कस्तो लाग्छ, मलाई वास्तवमै लाग्छ, मलाई एकदमै हिंसाबोध पनि हुन्छ कहिलेकाहीँ, मलाई एकदमै गाह्रो पनि हुन्छ उहाँहरूको कुरा सुन्नु। यति धेरै माया गर्नुहुन्छ, यति धेरै इफोर्ट गरिरहनु भएको छ होइन, पनि यिनीहरूले के सोचिरहेको छ मनमा जस्तो लाग्थ्यो मलाई, बुझ्नु भएन। यस्तो लाग्यो पहिला अस्ति नारायणको बहिनीको कुरा सुन्दा होइन, मलाई यस्तो गाह्रो भयो। म छु त हर ठाउँमा म छु, मैले गरिरहेको छु त, तँलाई के चिन्ता छ हुन्छ दाइ यहाँ बटारे, दुःख लाग्यो तपाईँहरूलाई, त्यो दुःख लाग्दैन हो, मलाई पर्सनल दुःख लाग्यो होइन। तर त्यो त हामीले समयमै ग्र्याब गर्नुपर्ने चिज हो क्या, त्यो गर्न सकेनौँ। अनि पछि फेरि लम्बा चौडा कहानी भयो, हातबाट फुत्कियो, अघि मैले भने फुत्कियो फेरि सक्यो। त्यसपछि उसको बहिनीले त्यति बेला एउटा कुरा कस्तो भन्यो, कति ठाउँमा म कति कमजोर भएर बोल्नुपर्छ होइन, मलाई पनि लाग्छ मेरो दाइ भएदेखिको भए कसैले मलाई यसरी मिसबिहेभ गर्दैन थियो होला भनेर भन्यो, मलाई यति चित्त दुख्यो होइन। त्यो वेदना त त्यो एउटा बहिनीले मात्र अनुभव गर्न सक्छ नि त, दाइको त बाह्र यस्तो के हो, हेर्छ होला नि त मान्छेले होइन, माइतीको अनुपस्थितिमा हेर्छ होला नि त मान्छेले, छोराहरू हल्लेर हिँड्दा तेरो त छोरा यस्तो भनेर भन्छ होला नि त मान्छे, मन त दुख्छ सबैको, लाग्छ नि त सबैलाई, हाम्रो मन दुख्छ, उनीहरूको दुख्दैन त, दुख्छ नि त उनीहरूको पनि। तर हामीले त्यो पर्सपेक्टिभबाट कहिले सोच्दै सोचेनौँ, उहाँहरूको खुट्टामा उभिएर हेर्ने प्रयास कहिले गर्दै गरेनौँ, जहिले यो गर्दैन त्यो गर्दैन यार, बुझ्दै बुझ्दैन भनेरै अल्झिरह्यो नि त होइन। हिजो किरणको के अरे कृष्णको छोरीले कति राम्रो एउटा सुन्नु न, यसमै कति अर्थ छ। एउटा बाउलाई छोरीले सम्झाएन, अरू के चाहिन्छ भन्नु, बाउले छोरी सम्झाउने हो नि होइन, एउटा छोरीलाई बाउले सम्झाउनु के अरे एउटा बाउलाई छोरीले सम्झाउनु परिरहेको, छोरीले सम्झाएन, त्योभन्दा ठुलो के हुनसक्छ भने हामीले के चाह्यौँ त्योभन्दा बढी? बाउले छोरी सम्झाउनु भएन, छोरीले बाउ सम्झाएन, दाइले बहिनी हेर्नु बहिनीले दाइ सम्झाइरहेको, दाइको जिम्मेवारी बहिनीले पुरा गरिरहेको, बुढाले बुढीलाई हेर्नु पऱ्यो घर चलाउनु बुढीले घर लिड गरिरहेको, अनि अझै हामी भन्छ बुझ्दैन घर, के बुझ्छ, कति बुझ्छ, कहाँ बुझ्छ है।
त्यसैले हामीभित्रको भ्रम, अज्ञानता, घमण्ड, दम्ब सारा छोडेर उहाँहरूको जुत्तामा उभिएर हेर्न सक्नुपर्छ है। वास्तवमा उनीहरूलाई कस्तो लाग्छ होला भनेर बुझ्न सक्यौँ भने कति कुराहरू सर्ट आउट हुन्छ। किनकि उहाँहरूको तरिकाबाट जीवन हेर्न सक्छौँ नि त हामीले। अहिले त हाम्रो तरिकाबाट मात्र हेरेर छ, हामी मात्र सही भइरहेको, हामी मात्र सही लागिरहेको नि हामीलाई होइन। अब ठ्याक्क त्यो चिजलाई कम्प्लिटली पज गरेर उहाँहरू भएर म बुवा अनि मेरो छोरा यसरी बिग्रिएको, महरूसँग बिग्रिएको, म यसरी बिग्रिएको, अनि निरन्तर प्रयास भइरहेको छ उताबाट सुधार्ने, तर म बुवा भनेर मलाई कस्तो लाग्छ त्यो अनुभव गऱ्यो भने क्ल्यारिटी त्यसै आउँछ क्या। जीवनलाई कहिलेकाहीँ अरूको पर्सपेक्टिभबाट हेर्नुपर्छ, आफ्नै मात्र पर्सपेक्टिभ, आफ्नै मात्र जित गर्दाखेरि हामी झोलमा अल्झिन्छौँ। आफ्नो घरको परिवारको सदस्यको पर्सपेक्टिभबाट हेऱ्यौँ, उहाँहरूले गर्नुभएको स्ट्रगलहरूलाई बुझ्न खोज्यौँ भने त्यसै क्ल्यारिटी हुन्छ। खर्लङ्ग मेक सेन्स हो जस्तो लाग्यो।